स्थापनाको 12 वर्षमै बुटवल कालिका क्याम्पसले क्युए प्राप्त गर्न सफल। पढ्दै कमाउँदै योजना अन्तर्गत विद्यार्थीलाई 50 लाख लगानी गर्ने क्याम्पसको योजना।
अब आगामी दिनमा करिब करिब हामीले 50 लाख रुपियाँ चाहिँ हामीले विद्यार्थीलाई लगानी गर्ने योजना बनाएको छ क्याम्पसले। प्रति विद्यार्थी 2 लाखका दरले निशुल्क अथवा निर्ब्याजे रूपमा पैसा दिने उहाँहरूलाई र उद्यम गर्न लगाउने। क्युए सर्टिफाइड भनेर लेखिया हुन्छ। त्यो लेख्ने बित्तिकै अन्तर्राष्ट्रिय रूपमा कुनै पनि विश्वका कुनै पनि युनिभर्सिटीले त्यसलाई मान्यता दिन्छ र त्यसका साथसाथै नेपालमा राष्ट्रिय रूपमा त यसै छँदैछ। र अहिले त विद्यार्थीहरू मास्टर डिग्री गर्न, ब्याचलर गरेर मास्टर डिग्री गर्न जाँदाखेरि पनि त्यो जुन युनिभर्सिटीमा पढ्न जान्छ त्यो युनिभर्सिटीले सोध्छ त्यो क्याम्पस क्वालिफाइड हो कि होइन, क्युए सर्टिफाइड हो कि होइन भनेर सोध्छ। त्यो प्रमाणपत्र हेर्ने बित्तिकै क्युए सर्टिफाइड क्याम्पस हो भनिसकेपछि उसले त्यो चाहिँ क्याम्पसको उसले विश्वास गर्छ, त्यो गुणस्तर चाहिँ प्रमाणित क्याम्पस हो भनेर उनीहरूले त्यो खालको विश्वास चाहिँ प्राप्त गर्छन्। त्यो पनि विद्यार्थीहरूलाई फाइदा हो।
दर्शकवृन्द, विश्वविद्यालय अनुदान आयोगबाट प्रदान गर्ने शैक्षिक उत्कृष्टताको मानक मानिने गुणस्तर प्रत्याभूति तथा प्रत्यायन क्युए प्रमाणपत्र प्राप्त गर्न सफल बुटवल कालिका क्याम्पसले खुसियाली सभा सम्पन्न गरेको छ। स्थापना कालको 12 वर्षमै क्याम्पसले कसरी क्युए प्राप्त गर्न सफल भयो भनेर हामीले बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठकसँग कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
बुटवल कालिका क्याम्पसले 2070 सालमा आफू स्थापना भए पनि क्युएको प्रक्रियामा, किनभने हामी स्थापना कालमा बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयको कक्षा कोठा र ल्याब र त्यही भवन प्रयोग गरेर हामीले क्याम्पस सञ्चालन गरेका थियौँ। आफ्नो भवनमा सरेको 2077 सालमा हामी चाहिँ त्यो क्याम्पसबाट भनौँ न स्कुलबाट क्याम्पसमा आयौँ। त्यसपछि हामीले क्युए प्राप्त गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ र 2079 असार 29 गते मात्रै हाम्रो एलओई चाहिँ एप्रुभ भयो। त्यसपछि त्यो प्रक्रियामा हामीले आफ्नो सेल्फ इभ्यालुएसन पनि अनि त्यसपछि यी सबै प्रक्रिया पुरा गर्दै गर्दै युजिसीले हाम्रो चाहिँ उसलाई एक्सेप्ट गरेर उसले विज्ञहरूको टोली चाहिँ निर्माण गर्यो। श्रीकृष्ण प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा गठित चाहिँ त्यो इभ्यालुएसन टिम, PRT भन्छ त्यसलाई। अब त्यो टिमले निरन्तर रूपमा हामीलाई चाहिँ गाइड गरिरह्यो र हाम्रा कमी कमजोरीहरू सच्याउँदै जाने, हामीले गरेका प्रयासहरूमा निकै चाहिँ उहाँहरूले ध्यान दिएर कमसेकम एउटा विश्वका क्याम्पसहरूले कुन खालको चाहिँ फेसिलिटी विद्यार्थीहरूले दिएका छन्, फ्याकल्टिजहरूलाई दिएको छन्, समुदायसँग कस्तो सम्बन्ध कायम गरेको छ, भौतिक पूर्वाधार कस्तो हुनुपर्नेदेखि लिएर सबै खालका सुझावहरू उहाँबाट प्राप्त भयो। ती सुझावहरू जति सुझाव हामीले प्राप्त गऱ्यौँ त्यो सुझावलाई सबै हामी व्यावहारिकमा कार्यान्वयन गर्दै गयौँ र त्यो कार्यान्वयन गर्ने कुरा निकै चुनौतीपूर्ण र चाहिँ बढी चाहिँ गाह्रो थियो। तर हामी त्यसलाई पटक्कै पनि हामी तलमाथि नगरेर कुनै कम्प्रोमाइज नगरिकन ती जुन शर्तहरू थिए ती शर्तहरू हामीले पुरा गर्दै गयौँ। पुरा गर्दै गएको कारणले हामी चाहिँ जति बेला हामीलाई सुझाव प्राप्त हुन्छ तुरुन्तै त्यसलाई चाहिँ पुरा गर्दै गयौँ, जसका कारणले हामीले चाहिँ क्युए प्राप्त गर्न छोटो समयमा क्युए प्राप्त गर्नलाई हामी चाहिँ सफल भयौँ। 2077बाट 2082मा हाम्रो यो छोटो अवधिमै हामीले त्यो प्राप्त गर्न सक्यौँ। यो चाहिँ प्राप्त गर्नका लागि विशेष गरी यहाँका विद्यार्थी, यहाँका फ्याकल्टिजहरू, हाम्रा प्राध्यापकहरू, यहाँका कर्मचारी अनि सञ्चालक समिति अनि व्यवस्थापन, यसको मतलब चाहिँ सभासदहरू र स्थानीय जनसमुदायहरू सबैको सपोर्ट पाइयो। सपोर्टका कारणले हामीले यो क्युए प्राप्त गर्न सफल भयौँ।
ती कस्ता सूचाङ्कहरू थिए?
सूचाङ्कमा खास गरिकन प्रशासनिक पारदर्शिताका कुराहरू, प्लानिङका कुराहरू, क्लास इफेक्टिभ बनाउने कुरा, गुणस्तरका कुराहरू, सञ्चार र भनौँ न सूचनाका कुराहरू अनि भौतिक पूर्वाधारका कुराहरू, यी चाहिँ करिब करिब 8वटा चाहिँ हामीसँग चाहिँ भनौँ न शर्तहरू थिए। त्यस अन्तर्गत 120वटा हामीलाई चाहिँ भनौँ न 20वटा चाहिँ टपिक्समा हामीले ती चाहिँ आफ्ना कार्यहरू पुरा गर्दै गयौँ। ती सबै पुरा भइसकेपछि मात्रै हामीले यो क्युए सर्टिफाइड हामी हुन सफल भयौँ।
यो क्युए भनेको चाहिँ के हो खास?
यो चाहिँ खास गरिकन यो गुणस्तर प्रत्याङ्कृत भनेर भन्छ नेपालीमा, अनि यसलाई चाहिँ क्वालिटी एसुरेन्स एक्रिडिटेसन भन्छ यो अङ्ग्रेजीमा। मतलब हाम्रो क्याम्पस अब गुणस्तर छ, यहाँको गुणस्तर अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ प्रमाणित छ भन्ने त्यो क्युएको मुख्य मकसद हो। त्यसले प्रमाणीकरण गर्यो, युजीसी भनेको विश्वविद्यालय अनुदान आयोगले प्रमाणीकरण गरिएको हुनाले यो के हुन्छ त भन्दा सर्वमान्य हुन्छ र यसको गुणस्तर चाहिँ के हो त भन्दा मापनमा यो एबल मानिएको छ, सक्षम मानिएको छ भन्ने नै हो।
अब यो प्राप्त गरिसकेपछि अब चाहिँ के हुन्छ? जस्तो विश्वविद्यालय अनुदान आयोगले दिने अनुदानहरूदेखि
अनुदानहरूमा विश्वविद्यालयले अनुदान दिने कुरामा अब चाहिँ वृद्धि भएर जान्छ। हामीलाई त्रिभुवन विश्वविद्यालयले विषय थप गर्नका लागि अब हामी विशेष गरी अहिलेको विद्यार्थीको आवश्यकता अनुसार टेक्निकल सब्जेक्टहरू हामीले लिएर आउने कोसिस गर्दैछौँ। त्यसमा चाहिँ अब क्युए प्राप्त क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले विषय थप गर्ने अवसरहरू दिन्छ, लेभल बढाउनको लागि दिन्छ। हामीलाई आफ्नो सेल्फ कोर्स डेभलप गरेर पनि हामीले चाहिँ अब आफ्ना विद्यार्थीहरूलाई कोर्सहरू प्लानिङ गरेर हामीले दिन सक्छौँ। त्यसका साथसाथै मुख्य गरिकन भन्ने हो भने यहाँका फ्याकल्टिजहरूले आफ्नो पर्सनल डेभलपमेन्टका लागि अनि त एउटा चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि पनि प्रशस्त अवसर पाउँछन् र विद्यार्थीहरूलाई पनि ठुलो एउटा चाहिँ के हुन्छ त भन्दा सहयोग चाहिँ मिल्छ। मैले मानिलिउँ तपाईँको सञ्चार माध्यमबाट चाहिँ हामी यो पूर्व घोषणा गर्न चाहन्छु, अब आगामी दिनमा करिब करिब हामीले 50 लाख रुपियाँ चाहिँ हामीले विद्यार्थीलाई लगानी गर्ने योजना बनाएको छ क्याम्पसले। प्रति विद्यार्थी 2 लाखका दरले निशुल्क अथवा निर्ब्याजे रूपमा पैसा दिने उहाँहरूलाई र उद्यम गर्न लगाउने। उहाँहरूले मानिलियो मोबाइल रिपेयरिङ सेन्टर हुनसक्छ, कम्प्युटर रिपेयरिङ सेन्टर हुनसक्छ, कुनै चाहिँ लोकल वस्तु उत्पादनमा हुनसक्छ, व्यापार हुनसक्छ। यस्ता कुरामा हामीले उहाँहरूलाई लगानी गर्छौँ र उहाँले त्यो निर्व्याज रूपमा निश्चित समयभित्र त्यो पैसा क्याम्पसमा फिर्ता गर्न पर्ने गरिकन त्यो कार्यक्रम बनाउँछौँ। त्यसको लागि हामीले युजिसीबाट सपोर्ट पाउने हामीले आशा गरेका छौँ र त्यो कार्यक्रम अब निकट भविष्यमा हामीले अगाडि बढाउँछ। यस्ता खालका सुविधाहरू हाम्रा विद्यार्थीहरूलाई प्रमोसन गर्नका लागि यस्ता खालका सुविधाहरू हामीले प्रदान गर्न सक्छौँ। त्यही हुनाले मैले अब भर्खरै चाहिँ 12 कक्षा पास गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि है तपाईँहरू विदेश जाने चक्कर छोड्नुहोस्, तपाईँले आफ्नो देशभित्र उद्यम गर्नका लागि बुटवल कालिका क्याम्पस जस्ता छन्, आउनुहोस्, क्याम्पसले तपाईँहरूलाई के गर्छ त प्रमोट गर्छ, तपाईँलाई सर्टिफिकेट हातमा दिनुको साथसाथ तपाईँलाई स्किल पनि, तपाईँलाई व्यवसाय पनि दिन हामी तयार छौँ भनेर हामीले चाहिँ आह्वान गरिरहेका छौँ।
कन्सेप्ट सर, अब तपाईँ स्कुलमा हुँदाखेरिमा पनि कालिका स्कुललाई पनि तपाईँले सफल बनाउनु भयो होइन, सँगै क्याम्पसमा क्याम्पस पर भएर आउँदा पनि क्याम्पसलाई चाहिँ यो स्थान पुर्याउनु भएको छ, यसको राज के हो, यो सफलताको राज?
हजुर हजुर। यो सबभन्दा त मसँग चाहिँ मेरो सञ्चालक समिति असाध्यै सपोर्टमा छ। हाम्रो फ्याकल्टिजहरू, यसको मतलब हाम्रो चाहिँ स्टाफ, कर्मचारी, शिक्षकहरू बिचमा कुनै खालको मनमुटाव छैन। होला हाम्रो बाहिर बाहिर हाम्रा राजनीतिक चिन्तनहरू होलान्, विभिन्न चाहिँ खालका सोचहरू होलान्, तर यहाँभित्र आइसकेपछि हामी कालिका, हाम्रो पार्टी भने पनि कालिका, हाम्रो चाहिँ व्यवसाय भने पनि कालिका, हर चिजले हामी एक मन एकतामा चाहिँ हामी आबद्ध छौँ। जसका कारणले सबै हामी आफ्नो जिम्मेवारी पुरा गर्नलाई खटेर लाग्छौँ। जसका कारणले क्याम्पस पनि यति छोटो समयमा एउटा चाहिँ लुम्बिनी प्रदेशको सामुदायिक क्याम्पसमा सबभन्दा ठुलो क्याम्पस बन्न सफल भइसक्यौँ हामी। देशभरिकै सामुदायिक क्याम्पसमा तेस्रो स्थानमा हामी आएका छौँ र आगामी वर्षमा हामी फर्स्ट स्टेजमा हामी पुग्छौँ। हाम्रो योजना हामी त्यो छ। त्यो हुनाले यो म त यसको एउटा चाहिँ सिङ्गल पात्र मात्रै हो। मैले मेरा सहकर्मी साथीहरूलाई कसरी उहाँहरूलाई मोटिभेट गर्न सकेँ, अनि त्यो चाहिँ हाम्रो सञ्चालक समितिलाई कसरी मोटिभेसन गर्न सकेँ र स्थानीय जनसमुदायसँग कसरी चाहिँ मोटिभेट भएर उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो, उहाँको साथ सपोर्ट यी सबै पाएर चाहिँ म यो चाहिँ सफल भइएको। मुख्य गरिकन यहाँका जनप्रतिनिधिहरूबाट पनि ठुलो सपोर्ट पाएको छु। मैले विष्णु पौडेलबाट पाएको सपोर्टलाई मैले जिन्दगीमा बिर्सनै सक्दिनँ। उहाँ चाहिँ पोस्टमा हुँदाखेरि अथवा चाहिँ अर्थमन्त्री भइरहँदाखेरि, सभासद भइरहँदाखेरि यहाँका लीलागिरीले, यहाँको मेयर खेलराज पाण्डेले हामीलाई, अब शिक्षा मन्त्री अहिले चाहिँ तिमी सिन्हा सर हुनुहुन्छ, उहाँले गरेका सपोर्ट होइन, यी हरेक चाहिँ जनप्रतिनिधिले बुटवल कालिका क्याम्पसले गर्न आँटेको छ, गर्छ, विश्वास जितेका छौँ। त्यस कारणले सपोर्ट पाएका छौँ। हामीले त्यही अनुसार काम अगाडि बढाउन सफल भएका हौँ।
आजको दिनलाई तपाईँले कसरी सेलिब्रेट गर्नुहुन्छ?
आजको दिन चाहिँ एकदम हर्षोल्लासमय वातावरणमा हामी चाहिँ मनाइरहेका छौँ। हामीले वास्तवमा हामी बाहिर गएर गाडीमा नारा जुलुस गरेर त्यसबाट कुनै फाइदा छैन। बरु के हो त भन्दा यसलाई एकाडेमिक चाहिँ टाइपका क्युए प्राप्त गर्यो कालिकाले भन्ने छ, तर क्युए भनेको के हो त्यसलाई स्पष्ट पार्नका लागि हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यसबाट धेरै भनौँ न जनसमुदायले, यहाँका शिक्षाप्रेमीले क्युएको विषयमा थाहा पाउनुभयो। यो पाइसकेपछि यसले क्याम्पसले यो पाउँदो रहेछ, विद्यार्थीले यो पाउँदो रहेछ, शिक्षकले यो पाउँदो रहेछ, सिङ्गो समुदायलाई यसले यसरी फाइदा गर्दो रहेछ भन्ने चाहिँ थाहा पनि दिन सक्यौँ र यो अत्यन्तै भव्य र शानदार ढङ्गले यो सम्पन्न भएको छ। यसलाई म चाहिँ यसै किसिमले चाहिँ मनाउने सोच थियो, जुन सोच थियो त्यही सोच पुरा भएको मैले भन्दछु।
अहिले कालिकामा कति विद्यार्थी, कति फ्याकल्टी, कति अब के अरे शिक्षकहरू होइन, प्राध्यापक सहप्राध्यापकहरू हुनुहुन्छ अहिले?
हजुर हजुर, अब यहाँ विद्यार्थी करिब 4000 विद्यार्थी छ हैन। अब यो ड्रप आउट कटाएर पनि हामी चाहिँ परीक्षामा एपियर भएका मात्रै हेर्ने हो भने हाम्रो 3553 जना विद्यार्थी छन् हैन। परीक्षामा एपियर भएका मात्रै, भर्ना भएको भन्ने भने 4000 भन्दा माथि छ। अब हामी शिक्षक कर्मचारी 85 जना छौँ र यहाँ बीबीएस अनि त्यसपछि BCA bachelor in computer application, BEd, बीएडमा पनि म्याथ, इङ्ग्लिस, नेपाली र हेल्थ विषय पढाइ हुन्छ भने यता बीएसडब्लु भन्ने एउटा नयाँ विषय छ, यो क्षेत्रमा कहीँ पनि छैन। यो सोसल वर्क भन्ने विषय आज एरावती गाउँपालिका प्युठानमा हाम्रा विद्यार्थीहरू त्यो गाउँमा गएर काम गरिरहनु भएको छ, अहिले पनि त्यो गाउँपालिकामा उहाँहरूले काम गरेर त्यो प्र्याक्टिकल गर्नलाई उहाँहरू जानुभएको छ। त्यस्तो विषय हामीले सामाजिक चाहिँ एउटा सेवामा समर्पित खालको जनशक्ति उत्पादन गर्ने भनेर यो बीएसडब्लु भन्ने सोसल वर्क भन्ने विषय हामी कहाँ छ। यसरी चारवटा ब्याचलर लेभलमा, मास्टर डिग्रीमा चाहिँ आरडी भन्ने विषय छ, रुरल डेभलपमेन्ट, र अर्को इङ्ग्लिस, यसरी चाहिँ हाम्रा विषयहरू छन्।
अन्तिममा भर्खरै कक्षा 12 को रिजल्ट आएको छ होइन, उत्तीर्ण हुनुभएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, विद्यार्थीहरूलाई हामीले एकदमै तपाईँहरूलाई स्वागत गर्नका लागि हामी तयारी अवस्थामा बसेका छौँ। तपाईँहरू एकपटक आउनुहोस्, क्याम्पसमा आउनुहोस्, यहाँका तपाईँहरूले अध्ययन गर्ने क्याम्पस कस्तो छ एकपल्ट क्याम्पसको भौतिक चाहिँ उसलाई पनि हेर्नुहोस्, यहाँको शैक्षिक उपलब्धि के छ, हाम्रा भित्ता भित्तामा हामीले प्राप्त गरेका उपलब्धिहरू हामीले राखेका छौँ, त्यो अध्ययन गर्नुहोस् र यहाँको फी स्ट्रक्चर हेर्नुहोस्। पहिलो कुरा यहाँ एकदमै कम फीमा पढ्छन् र यहाँ थुप्रै स्कलरसिपका अपर्च्युनिटीहरू छन्। त्यो स्कलरसिप पाउनको लागि जस्तो इन्ट्रान्स टपर गर्ने 8 जना विद्यार्थीले निःशुल्क पढ्न पाउँछ, ड्रेस फ्री पाउँछ हैन। आन्तरिक परीक्षामा पास हुनेले पास हुने बित्तिकै पनि एक महिनाको फी फ्री हुन्छ, रिफन्ड हुन्छ, उसको खातामा पैसा जान्छ। डिस्टिङसन ल्याउने बित्तिकै 3 महिनाको फी उसको खातामा चाहिँ रिफन्ड हुन्छ। यस्ता खालका फेसिलिटीहरू छन्। त्यसबाहेक युजिसीले चाहिँ अब प्रशस्त मात्रामा 15 देखि 24 हजार वार्षिक त्यो चाहिँ अनुदान अथवा चाहिँ छात्रवृत्ति वितरण गर्ने गर्छ। लगभग चाहिँ प्रदेश सरकारले त्यो आफ्नो नर्म्स अनुसार प्रत्येक विद्यार्थीलाई 5,000 का दरले त्यो चाहिँ प्रत्येक वर्ष चाहिँ स्कलरसिप दिन्छ। हाम्रो आन्तरिक स्कलरसिप छन्। त्यस कारणले यस्ता खालका अपर्च्युनिटी मुख्य गरिकन गुणस्तर हेर्नुहुन्छ भने यहाँको टप छ, नेपालमै सर्वोत्कृष्ट। अहिले यो वर्ष मात्रै हामी सेकेन्ड भएका छौँ, यसभन्दा अगाडि लगातार चाहिँ नेपालमा फर्स्ट हुँदै आएको छ हैन। बीबीएसमा फर्स्ट भएको छ, त्यसपछि बीसीएमा टपिरहेको छ। अहिले बीएड पनि हामीले भर्खरै सुरुवात गरेका छौँ, किनभनेपछि अन्नपूर्ण मोडल कलेजलाई मर्ज गरेर हामीले त्यो बीएड जिम्मा लिएर हामीले सुरुवात गरेका छौँ, यसमा पनि टप्दै गएको छ। त्यस कारणले यस्तो राम्रो भौतिक पूर्वाधार मलाई लाग्छ युरोपियन मापदण्डका आधारमा हामीले चाहिँ आफ्ना चाहिँ क्लासहरू सञ्चालन गरिरहेछन्। एकपल्टि आउनुहोस्, क्याम्पस भिजिट गर्नुहोस्, तपाईँलाई चाहिँ भनौँ न यहाँ तपाईँले चाहे अनुसारको यहाँको ऊ पाउनुभयो भने, फेसिलिटी पाउनुभयो भने तपाईँ यहीँ भर्ना हुनुहोस्। त्यस कारणले आम विद्यार्थीहरूलाई हाम्रो यो क्याम्पसमा भएका विषयहरू पढ्न इच्छुक विद्यार्थीहरूलाई हामी welcome गर्नलाई हामी तयार छौँ। तपाईँहरू एकपटक क्याम्पसमा आइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।